नमस्ते फेरि पनि welcome back to my another vlog weather GRG। सबैजना सन्चै चल्न पुनः आशा गर्दै म पनि सन्चै छु। अनि फेरि आज दादा पूर्ण ब्याक भइसकेको छ सोलो राइड लिएर अरेको चाहिँ त्यही कुरा। ल मैले चाहिँ अहिले घरबाटदेखि चाहिँ भिडियो गरेन, म एकैछिन यहाँ पामीतिर आएर गरेँ हो। अनि म चाहिँ यहाँबाट अस्ति चाहिँ नयाँ रुट देखेको थिएँ क्या, उताबाट जाने माथि माथि गएर पुम्दीकोट निक्लिन्छ। हामी चाहिँ गएको थिएँ, त्यो भ्लग हालेको थिएन। अब त्यो भ्लग यो पछि फर्स्टमा त्यो भ्लग आउँछ, त्यसपछि यहाँ म राइड गएको आउँछ। अब चाहिँ म चाहिँ एक्लै हो। अनि सर अनि यहाँबाट चाहिँ डाइरेक्ट भ्लग गरेको। अहिले उतातिर भाइहरूको नि एउटा अर्को नि छ भिडियो गर्न छ भन्नाले कन्टेन्ट छ भनौँ न अर्को कुरा। अनि त्यही भएर म यहाँबाट धेरै हुन्छ भनेर त्यही भएर आज चाहिँ म डाइरेक्ट यहाँबाट सुरु गर्ने चाहिँ एउटा पुल कटेर ऊ त्यो गाउँ हुँदै हुँदै म माथि उहाँ पुम्दीकोट निक्लिने क्या। अनि नयाँ रुट देखेको थिएँ। अनि अस्ति हामी बिच बाटोबाट फर्किएँ। हान्नुपर्छ बबाल राइड। कस्तो छ बाटो, बाटो आज बिचसम्म गएर त फर्केको। अब हेरौँ आज बाइकमा जाँदा यहाँ छ केटा हो। यहाँबाट अब पिसाब सिसाब हालेर चल्दियो। एउटा माथि एउटा दामी ठाउँ छ कि अझ यहाँबाट भन्दा बबाल भ्यू आउँछ। यहाँबाट देखाएन, अस्ति देखाएको थिएँ मैले भ्लगमा। त्यो माथि एउटा दामी ठाउँ छ कि त्यहाँबाट अस्ति गरेन, त्यहाँबाट रिल्स नि बनाउन पर्ने हुन्छ दादाले। त्यहीँ गएर एकछिन बस्छु, यहाँ गर्मी भयो क्या अलि। पिसाब लाग्थ्यो त्यो एउटा हेत्तेरिका वान ट्याप के भयो, वान ट्यापलाई ल चल्दैछ यहाँबाट। माथि गएर म रोक्छु। ओमा कस्तो फालेको ह्यान्डल फेरि कोन बेरिङ लास्टै टाइट भएर यस्तो गाह्रो हुन्छ क्या फेरि। त्यो सक चाहिँ हरि खेल्छ क्या यस्तो गऱ्यो भने चाहिँ। लगेर यस्तो छ यहाँको बाटो हो। हेर्न ह्यान्डलिङ गर्न यस्तो गाह्रो भएको, घुमाउन यति लामो लिनुपर्छ क्या। ओइ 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 मा त पुग्दी। आयो अर्को पहाड। अब यताबाट होइन यस्तो टर्निङ लिन पऱ्यो क्या अब। ए कोन बेरिङ टाइट भएर गाइस फेरि गाह्रो। ओइ ओइ यस्तोमा फेरि डेन्जर चेकिन्छ के पत्ताहरू धेरै भएको ठाउँमा। अनि ढुङ्गा तर बाल हो दाजुलाई लगेर हो। यहाँबाट त्यस्तो रहेको छन्। अझ म उता जान्छु, अझ माथिबाट बबाल देख्छ भ्यू। अस्ति नै फर्केको ठाउँ नि लगभग आउन लागिसकेको छ। हामी कोन बेरिङ टाइट भएर यस्तो हार्ड भइरह चलाउनै। यहाँबाट मान्छे उता चाहिँ उता छ। अझै म बाटो हेर्नु न, अस्ति यस्तोमा स्कुटीमा आएको कि दुईजना डबल डबलको। यस्तो रहेको छ बाटो। यार हो नि बाबु। कुहिरेहरू साइक्लिङ आएको ट्याटु त बबाल छ। हेलो कुहिरे टक्क ट्याटु हरि बाँधेर रहेछ सोल्टीले। हामी चाहिँ यहीँ आएर फर्केको क्या, राति नै भइसकेको थियो। अनि त्यही भएर क्या यहीँ आएर फर्केको हामी। लगेर एकछिन यस्तो रिल्स सिल्स बनाएर जानु पर्ला जस्तो छ। लगेर त्यही म अस्ति यहीँ आएर फर्केर गएको क्या। म एकछिन यहाँ रिल्स सिल्स बनाउँछु अनि चल्दिनु पर्ने हुन्छ। अब यहाँबाट रिल्स बनाउँछु अनि चल्दिन्छु ल। जाने यहाँबाट अनि माथि पुम्दीकोट निक्लिन्छ क्या यहाँबाट। त्यही हो। अनि यहाँको भ्यू यस्तो रहेको छन् फेवातालको। यस्तो छ लेक साइड त मधुरो देखेछ। त्यो के अरे उस परेर क्या के भन्छ त्यसलाई यार, त्यही भन्छ त्यही हो। उही अनि यस्तो यहाँ रिल्स सिल्स बनाएर जानुपर्ने हुन्छ। हिलमा छ साइकलमा ट्याटु चाहिँ हरियो छ सोल्टीको, त्यही हो। उही बनाएर जान्छु म। ऊ यहाँबाट चाहिँ अब चल्दिन लाग्यो खिचिदिएको है। यो भाइको नाम के हो रे? दिप्सन भाइले मेरो फोटो खिचिदिएको। यो भाइ चाहिँ खिच्दैन मेरो फोटो। देख्यो दिप्सन भाइ होइन यो भाइको नाम। बबाल फोटो खिच्दा मैले सिकाइदिएको, बबाल खिचिदियो भाइले, भने जस्तै खिचिदियो, मलाई मन पऱ्यो। त्यही भएर मैले भाइलाई अलिकति नास्ता खाने पैसा दिइदिएँ अरे। आ होइन भाइ, ल भाइहरू यहाँ छ। अनि भाइले अब यसो सब्सक्राइब गर्छ होला भन्ने कुरा लागिरहेछ। त्यही हो। अब चलिदिन्छु म त जाने माथि पुग्छ। कति मिनट लाग्छ यहाँबाट भाइ? ल बाबु गयो है, ल भाइ, ल केटा हो चल्दै। अब यहाँबाट हामी पात्लेबाट हल्का फुल्का भिडियो सिडियो बनाएर के अरे त्यो भाइले भिडियो बनाइदियो मेरो, अनि फोटो नि बवाल खिचिदियो। अझै माथि गएर अझै टिकटकको लागि रिल्स हान्नु पर्ने हुनेछ अझै। हत्तेरिका अगाडि यस्तै रहेको छ यहाँको बाटो। ठाबै छ यहाँबाट, ठाबै एकदम बिल्कुल ठाबै बाटो छ। यो गाउँको नाम पात्ले रहेछ। सब ग्राभल गरेको यो तान्तिङको जस्तो बाटो रहेछ, तर तान्तिङभन्दा चाहिँ अलिकति सानो सानो ढुङ्गा हालेको कि त्यस्तो उहाँको जस्तो एपिक छ चाहिँ छैन, तर ढुङ्गा चाहिँ त्यस्तै हालेको, त्यस्तो साह्रो गाह्रो त होइन। ल यो पात्ले गाउँ रहेछ यो गाउँको नाम। अब हामी पात्लेबाट सात्ले हुँदै जान्छ। हाम्रो गाउँमा फेरि सात्ले भन्ने गाउँ छ क्या पर्वतमा, यता चाहिँ पात्ले रे। फोन बेरिङ हार भएर यस्तो गाह्रो भयो, चलाए जस्तो भएन बाइक फेरि। ल अगाडि आऊ। यताबाट भ्यू बबाल आउँदो रहेछ झन्। वाह तिनमा हानेको त भुसुत्तै जान्छ त यार। ओ बाटो चाहिँ यस्तै छ है यहाँको, पक्का अफरोड, त्यस्तो एपिक अफरोड होइन, ठिकठाक हो राइड हान्नको लागि बबाल। ल आमामा बाटो त यो पनि ल ग्राभल गरेको बाटो आउँछ भनेको यही रहेछ। ग्राभल रे उसके ढलाइ गरेको बाटो। आमा के हो, तेल कम भयो जस्तो छ नि, त्यहाँदेखि फेरि यो उसमा तेल पुगे जस्तो छैन यार, बराबर ब्याक टायर हान्न लाग्यो। बनाउँदाखेरि अब कस्तो भइरहेको क्या, फक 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 भइरहेको क्या।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet.
यहाँबाट त अर्कै तर्फको भ्यू आउँदो रहेछ त। यता फेरि के बन्दैछ यार? केटा हो, एकछिन यहाँ अब बस्नु पर्यो होइन। ल यता के के बन्दै रहेछ। उइ, यस्तै छ भ्यू यहाँको। साइडको भ्यू यस्तो देखेको छ यहाँबाट। यतैबाट हो क्या म जानु सायद। अब यहाँबाट नि हल्का भिडियो सिडियो बनाउनु पर्ने हुन्छ, जाने बाटो। यता के के बन्दैछ त्यही हो। अनि बाइकले फेरि त्यस्तै देखाउन लाग्यो, औकात देखाउन लाग्यो। कार्बोरेटरै के भयो फेरि, कार्बोरेटरै बिग्रिन लाग्यो जस्तो लाग्यो मलाई यार। बनाउँदाखेरि हुन्छ, फेरि पावर काट्न लाग्यो। 3-4 दिन चलाएन भने यस्तै भइजान्छ कि, पहिला पनि त्यस्तै भइरहेको थियो। बनाउँदाखेरि त राम्रै चल्छ, फेरि पावर के अरे तेल आफै घटिदिन्छ क्या। खै के भएको योमा, मजाले पावर पुगिरहेको छैन, ए तेल पुगेन क्या योमा, त्यो पावर कार्ड ल्याक भइरहेको क्या। बनायो भने फेरि चलाइराख्यो भने केही हुँदैन। यो 2-3 दिन राखिदियो भने खोइ जाम हुँदो रहेछ कि खै के भएको।
मेबी अब त्यो फेरि दाइसँग बुझ्नु पर्ने हुन्छ। त्यही हो, अब चाहिँ उही रिल्स बनाउँछु म। ल केटा यहाँ आउँदो रहेछ क्या हामी। हाम्रो सुदीप दोस्तहरू अस्ति नै यही बाटो आएको थियो क्या। यो घर बवाल छ रहेछ क्या, यो रेस्टुरेन्ट होइन भनेको त। ल केटा यहाँबाट चाहिँ म न्युट्रलमा झर्नु पर्ने हुन्छ अब। यसरी स्टार्ट गर्नै पऱ्यो। केटा यस्तो ठाडो हेर्न, ए ठाडे भाइ हो क्या आएको छ, ठाडे भाइ। अब म चाहिँ कता जाने, यता हो, यता जाने होला सायद, मेबी पोखरा जाने यताबाट चाहिँ होइन होला। उठेको न्युट्रलमा हालेर यतै होला, पोखरा जाने यतै होला यार, होइन यता त होइन होला, उता कता हो जाने, यतैबाट होला। फेरि अहिले त्यस्तो भएन, फेरि उकालोमा मात्रै हो क्या पावर नदिएको भनेपछि तेल अझै बढाउनु पर्ने भयो। 150मा त्यस्तो भएन, फेरि पावर ल्याक हाने होइन, उकालोमा मात्रै ल्याक हाने कि भनेपछि त्यही हो, तेलको कमी, तेल अझै बढाउनु पर्ने भयो यसमा बाइकमा, उकालोको लागि अझै पुगेन पावर यो तेलले अझै। ओह्रालोमा त ए यस्तो स्टेटहरूमा त त्यस्तो भएन, फेरि बबालमा हुटुटु त्यहीबाट होला पोखरा जाने। ओहो कस्तो चिसो भएको यार। ए यो यहाँ एउटा रहेछ क्या, यो यहाँ देख्दो रहेछ यार, मैले हो तलबाट देख्छु। पछि अहिले त यता जाडो पो भयो त यार केटा हो, अघि त जाडो थिएन, अहिले त यहाँ जाडो भयो। पोखरा जाने, पोखरा जाने यतैबाट कताबाट हो दाजु? सिधै? ए ल, ए अँ यतैबाट होला पोखरा जाने। म्याप त थाहा मलाई। यताबाट त उता जान्छ क्या। म अस्ति नै आएको यो बाटो। फेरि यहाँ त हरियो पावर लेख म्याच उकालोमा तेल नपुग्यो, तेल बढाउनु पर्छ अझै। त्यो त माथिबाट होइन पुम्दीकोट होला होइन? अँ त्यही हो। म यहाँबाट सरे बाटो निस्किनु पऱ्यो। आज फेरि त्यहाँ भाइको बर्थडे छ के, भाइको बर्थडे पनि जान छ, त्यही भएर चाहिँ 1-2 बजीभित्र भेट्ने भनेको के अरे, यहीँ 2 बजिसक्यो केटा हो। त्यही हो, अब चाहिँ म रफ्तार जानुपर्ने हुन्छ, रफ्तार रकेट जानुपर्ने हुन्छ केटा हो। ल केटा हो, रफ्तार जानुपर्ने हुन्छ, जाडो नै भइसक्यो यार। आमामामा चिसो पो भयो अहिले त यार, अघि त यस्तो गर्मी भयो त त्यहाँ, जाडो रहेछ। ओहो फेरि जाडो। यहाँ आयो हामी नेता भन्ने भाइ ठाउँमा आइसकेको छ केटा। अब चाहिँ भिडियो चाहिँ धेरै नबनाउँ होला यार, अलि उता नै जान भाइहरूसँग, त्यही भएर चाहिँ लामो हुन्छ। अब यताको त के देखाउने, त्यही हो नयाँ बाटो यो त, अब जो नि हिँडिराख्ने बाटो छ, त्यो चाहिँ खालि राइडको लागि मात्रै हो नि त। त्यो भएर चाहिँ अब भिडियो चाहिँ नगरौँ होला। आमामामा। म सोरेपाटन, अब म जानुपर्ने हुन्छ भाइहरूसँग। ए सोरेपाटन। खैरे भ्लग यहीँ छ होला मेबी। गाइस, फाइनल ढ्याक्कै यहाँ आइसकेको छ हामी। आजको नाम
के नाम माटे भाइ के ह्याप्पी बर्थडे मेरे भाइ, जन्मदिन मुबारक, मुबारक।
एकैचोटि आजको नाम लो what do एकदम लो केटा हो, या के जाओस् रे?
आउने क्रममा एकदम राम्रो होस्, भलो जाओस् होइन। God bless you my boy.
लो मा ह्याप्पी बर्थडे भाइ, माया कसम। ल
म त झ्याप भइने हो
ए म ज्याप भइदिने रे त।
दाइ, म त झ्याप हुने भयो यार।
ल ह्याप्पी बर्थडे भाइ।
ल त्यही हो, अचानक।
तिनटा बाघसँग जम्का भेट भयो।
ल केटा हो, त्यही हो। ल हेर मा, आज के नाम, भाइको नाम। ल केटाहरूको यस्तो भइरहेको छ है फेरि।
हो गया एकचोटिमै यहाँ।
ल मेरो यो यसो फोड्ने काम कसले गर्नु? फोडिदिनु त ल। अनि एकैचोटि चुस्की हान्नुपर्छ है त केटा हो। ल आजको या यता पट सर्ट हाने, यता बारटेन्डर हो। ल, यतातिर फेरि अर्को यताले देखाउनु न। ए पड्केन अलि यार, छ्या भएन यार। बरु भाइ, ए यता नि ठुस्की रहेछ फेरि ल। ह्याप्पी बर्थडे भाइ। लङ टाइम पछि खाएको त कति मिठो हुने रहेछ यार। बार त्यो सिक्स के होला भन त?
भ्लगको नेम के हो? मोटोक्रस।
मोटोक्रस भ्लग। तँलाई पनि चाहिएको मेरो आइडी?
होइन।
होइन।
मलाई त फ्री फायर आइडी चाहियो।
म फुच्चे, फुच्चे भएर बाइक चलाएको अरे होइन? यसले फुच्चे।
फुच्चे त।
बाजे हो बाजे, मेरो भ्लगको नाम चाहियो? के हो? नमस्ते भने त अघि बाजे भनेर।
भ्लग हो।
या। हो नि, हो, त्यही हो।
हो।
Weather vlogs, weather GRG. Weather GRG. Finally घर आइसकेको छ। एकछिन त्यो भ्लग भन्नु जे भने पनि। अनि त्यो भाइको बर्थडे थियो, लास्टमा त्यो देखाइयो हल्का फुल्का। त्यही एउटा अवश्य यो मन परेमा do like and subscribe. Thank you for watching my video. फेरि भेट्नुपर्छ अर्को भिडियो लिएर। त्यही हो, पिस आउट। यो।